GTV हरपल तपाईको हृदयमा।
हजुर, जगबहादुर विक।
तपाईँको नाम के हो? जगबहादुर विक होइन?
हजुर,
कति वर्षको हुनुभयो हजुरबा?
म 73।
73। मलाई देख्नु भएको थियो?
तपाईँ टिभीमा देख्नुहुन्छ।
टिभी बिग्रेछ भन्नुभएको त घरमा, कहिले बिग्रियो?
भयो मस्त टिभी बिग्रिएछ नि, केबलले आएन।
के भएछ?
के भयो के भयो, बलाल बाबुहरूले गराउनु।
ए कति वर्ष भन्नुभयो अरे?
73 वर्ष।
73 वर्ष। वृद्ध भत्ता पाउनु भएको छ?
5।
ए अनि अपाङ्गता पनि हुनुभएको रहेछ, कस्तो के भयो यो खुट्टा के हुँदा यस्तो भयो?
बुटी गरेर क्यान्सर भयो।
ए कति भयो यो क्यान्सर भएको?
भयो 12 कमसेकम 20 वर्ष जति भयो।
20 वर्ष भयो है। भनेपछि खुट्टै काटेर फाल्नु परेको हो?
क्यान्सर भयो।
घरमा श्रीमती हुनुहुन्छ?
छ।
ए कति वर्षको हुनुभयो? कति वर्षको हुनुभयो श्रीमती?
72 वर्ष। एक सालले।
ए छोराछोरी कता हुनुहुन्छ त?
ए कोही दिल्लीतिर छन्, कोही दुबईतिर, कोही कता छन् सबै।
ए अमेरिका पनि छन् र? ए अनि जस्तै तपाईँ अलिक कति घन्टाको बाटो हिँडेर आउनुभयो यहाँ?
घन्टा कल जोडेर त्यो पर्छ बसेँ, त्यहाँबाट आएँ।
ए नजिकै हो? ए बिका भन्नुभयो होइन?
हजुर,
अनि आरन पेसा त गर्नुहुन्न? पहिला पहिला गर्नुहुन्थ्यो?
गर्दिनँ खेती गर्दिनँ। त्यहाँ सुरुबाट पहिला देशतिर बसियो, अब त्यहाँबाट छोराछोरीलाई पढाइयो, यता त्यता भयो भनौँ।
हजुर
अब घर बस्यो भइयो, नाजुक पनि भइयो।
हजुर। ए जस्तै यो क्यान्सर भन्नुभयो होइन?
क्यान्सर
क्यान्सर हुन बित्तिकै उपचार गर्नु भएको थिएन?
दिल्लीतिर गइयो, त्यहाँबाट पाएको हेर्नु, त्यहाँबाट आखिरीमा यो पुरै पाएको के अरे हेर्नु, त्यहाँबाट त यत्रो भयो भएर त्यहाँबाट लात्तै गरियो, काट्न पर्यो, नकाटी नहुने भयो।
हजुर हजुर। ए उति बेला राम्रो उपचार हुन्थेन होला है?
हुन्न त, हुन्न त, उता
कस्तो भयो जस्तै खुट्टा काट्दाखेरि, जस्तै तपाईँलाई भनेको थिएँ खुट्टा काट्नुपर्छ भनेको थिएँ?
काट्नै पर्छ, यो मुभा सर्छ भन्नु दुख्दो महामारी काटेर आनन्द भएछ त खुट्टा काटेको।
ए होइन त? ए भनेपछि अब हुन त एक किसिमले अब हिँड्न दुःख भए पनि होइन, जस्तै अब छोराछोरीबाट राम्ररी माया ममता पाउनु भएको छ के अरे?
ठिकै छ यथेसम्म। अब मर्ने बेला भयो, उनलाई राम्रो होस् र हुन्छ, हाम्रो चाहिएन, पठाइदिन्छ घर खर्च
ए पैसाहरू पठाउनुहुन्छ? ए घर खर्च, जग्गा जमिन राम्रै छ घरमा?
ठिकै छ।
ए ठिकै छ होइन? यसरी सधैँ यस्तै अब टेकेर हिँड्दाखेरि कति टाढा पुग्नुहुन्छ? तमघास जानुहुन्छ, सदरमुकाम जानुहुन्छ यस्तै गरेर लोहोरो टेकेर?
चौबासमा त त्यही गाडीमा चाहिँ गइन्छ भनौँ, खर्जिङ बजार घुमिन्छ यताउति हिँडेर।
ए यस्तै हिँड्नुहुन्छ। जस्तै गाडीमा बस्दाखेरि तपाईँलाई अपाङ्गता भए त्यो एउटा सिटहरू छुट्याएको हुन्छ, त्यस्तोमा बस्नुहुन्छ कि बस्नुहुन्न?
स्विट त पाउँछ
पाउनुहुन्छ? कसैले त ए यहाँ नबस भन्छ भन्दैन?
नै, भन्दैन सिट।
ए हो। ए भनेपछि बिहा कहाँबाट गर्नुभयो?
बिहा मेरो यो सिधीका हो,
ए अर्घाखाँचीबाट।
अर्घाखाँची हो।
ए जानुहुन्छ ससुराल?
गइन्छ कहिले कहिले त्यस्तो।
ए
अब के गर्छ,
उति बेला भर्ती हुने प्रयास गर्नु भएन? यहाँका धेरै मान्छे भर्ती भएर छन् नि यो ठाउँका।
ए पहिला दुःख पाइयो, त्यति पढिएन हेर्नु।
कस
अनपढ मतलब अनपढ पनि भयो। यो अङ्ग्रेजको जमानामा हेर्नुहोस्, जसै अङ्ग्रेजलाई भगाउँदाखेरि भटाभट पेन्सिल पकाए अनपढले पनि छन्, हाम्रै गाउँमा छन्, मरेर गए तिनी पनि। अब उतिखेर पढाइ गरिएन हेर्नु, हलो कोदालो गर्ने त्यही त हो कि पहिलाको। अब यो दोकानमा गएर सामान केही पनि थिएन हेर्नुहोस्, बोटोल जानु पर्थ्यो।
नुन बोक्नमा बुटोल जानुपर्ने? तपाईँ जानुभयो?
म पनि गएँ।
खुट्टा त्यति बेला राम्रो थियो होइन?
राम्रो थियो
ए कति वर्षको हुँदाखेरि खुट्टो काट्नु पऱ्यो अरे? तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
लगभग 60 वर्षमा काटेको हो।
ए भनेपछि त जवानी अवस्था त पुरै खुट्टाले राम्रो हिँड्नुभयो।
राम्रै हिँडेँ, राम्रै गरेँ।
ए जस्तै क्यान्सर भएको कति भएको थियो?
क्यान्सर त अब उतातिर गइयो कि दिल्लीतिर गइयो, नोकरी गर्न पर्यो।
मतलब क्यान्सर रोगले कति कति वर्ष, कति दिन, कति महिना पीडित हुनुभयो, सतायो?
भयो भने ल 3-4 महिना त त्यहाँबाट गएर काट्नु।
ए
पहिला पङ्जा काटेँ, त्यहाँबाट फेरि पाक्यो, त्यहाँबाट फेरि खुट्टे काट्नु।
हजुर। ए पाक्दा बहुत दुख्यो है।
बहुत दुःख
ए यदि राम्रोसँग उपचार भएको भए, पैसा भएको भए त खुट्टा काट्न पर्ने थिएन होला। त्यति बेला पैसा थिएन होला, कस्तो थियो?
पर्दैन, पैसा थिएन, छोराछोरी पाल्नु पर्यो कि छुट्टिएर बस्ने यो। पहिलाको जमानै अर्कै थियो हेर्नु, बहुत दुःख पाउँथे।
हो
फाटेको कपडा टाले लाएर हिँड्ने हो, अचेल टालेको कसैले लाउन्न।
हो
हामी त बुढा मान्छे भइयो, बहुत बहुत पुरानो।
हो त्यही त। तपाईँले त्यही भएर म त यसो देखेँ, पुरानो मान्छे लाग्यो होइन, त्यस्तै लौरो टेक्दै आएको देखेँ होइन। अब कस्तो खालको हुनुहुन्छ यस्तो थोरै बुझ्न खोजिरहेको थिएँ मैले। जस्तै जमानामा त होइन एक किसिमले अब तपाईँ अब दलित वर्ग होइन, हामी दलित वर्ग, त्यसै त्यति बेला छुवाछुत गर्ने धेरै नै थियो है त्यति बेला।
थियो, बहुत थियो।
तपाईँ एक क्लास पनि पढ्नु भएन?
मैले त पढिनँ।
किन स्कुल जानु? कतिपय दलितहरू त स्कुलमा छुवाछुत गर्छन् भनेर पनि जानु भएन।
घाँस काट्न जाने, गोरु चराउने, घाँसपात गर्ने, त्यही गरियो सेना। अब त्यहाँबाट अलि ठुलो 15 वर्ष पढ्दै लाग्यो।
ए
त्यहाँबाट देशैको 16 वर्ष तक त एक रुपियाँ फ्याक्ट्रीमा काम गरेँ।
ए
1 रुपियाँ छ्यानामा हेर्नु न, 8 घन्टा 1 रुपियाँ छ्याना पाइन्थ्यो। त्यो महिना 35 रुपियाँ हुँदो। त्यस्तो
ए भनेपछि जागिर कहाँ गर्नुभयो अरे? इन्डिया?
इन्डिया कानपुर रबर।
ए एक्लै जाने आउने गर्नुहुन्थ्यो?
जान्थेँ, फेरि हिँडिरहेको।
धेरै टाढो हुनुहुन्थ्यो होला सानो वयसमा तपाईँ त। कति वर्षमा बिहा गर्नुभयो?
मैले 23 वर्षमा गरेँ।
ए 23 वर्षमा। तपाईँका दमलीहरू त त्योभन्दा अलिक सानो वर्ष नै बिहा गर्थ्यो होला।
तिनीहरू त गरे।
किन तपाईँ अलिकति बुद्धिजीवी हुनुहुन्छ जस्तो लाग्यो त्यसो भए त?
बुद्धिजीवी के हो, उनको हुने खाने मात्तिन्छन् कि हामी नहुने मान्छे हेर्नु। अब केटाकेटी अब यस्तै चोकै घर गृहस्थी चलाउने पऱ्यो, यस्तै हो। बाउ अब बाउलाई जानिएन कस्ता थिए हाम्रा बा, सेनिया मरेको।
ए कसले पालो तपाईँलाई सानोमा?
आमाले पाल्नु, जग्गा जमिन थियो, आमाले पाल्नु।
ए ए जस्तै धान कति हुन्छ?
धान छन्, हाम्रो खेत छैन, बसेर बारी छ।
ए माने बारी मात्र छ? कति हुन्छ मकै?
मकै त्यस्तै होल्दो 30-35 मुरी, त्यति पनि हुन्न, 20 मुरी करिब हुँदो सबै गरेर।
ए
त्यो जम्मै कता कता जान्छ कता।
ए गर्न सक्यो भने खाना पुग्दो रहेछ है। त्यही हो, अलिकति नाजुक भने खुट्टाको नाजुक भयो, केही छैन, मान्छेको जिन्दगी त्यही हो, कसलाई के लेखा हुन्छ कसलाई के लेखा हुन्छ होइन।
त्यही हो, त्यही त भनौँ कि त।
त्यही त। अब त्यो बेला अब गर्न सक्दाखेरि अब राम्रोसँग, जस्तै अब तपाईँको जवानीमा खुट्टा धन्न खुट्टा काट्न परेन।
जमानिया त काट्न पर्दैन, बुढो भएर अलि उमेर 60-62 वर्ष कटाएको।
त्यही त। कसै कतिपय त जन्मदाखेरि नि खुट्टा हात खुट्टा बिना जम्ने छन्
ए त्यस्ता त टिभीमा देखिन्छ, कस्ता छन् कस्ता, कसरी गुजारेका छन्, के गर्नु, लिएर आएको भए भोग्नै पर्यो।
कस्ता कस्ता, त्यही त हो होइन। हामीले नि हाम्रो गुल्मी टेलिभिजनमा तिनी सन्तानै अपाङ्ग भत्ता भएका छन्, कोही कोही चाहिँ बुढेसकालमा खाना नपाएर बसेका छन्, 7-7 दिन खाना नखाएर भोकी बसेका छन्, कतिपय होइन आफन्त कोही नभएर होइन अब त्यस्ता छन्, कसैले जन्मेदेखि संसारै देख्न पाएको छैनन्, धेरै अनेक खालका मान्छे हुन्छन्।
छन्। पाएन।
तपाईँ त बरु ठिक छ, अब एक किसिमले अब त्यहीले भोग्न लेखाएर रहेछ, त्यो एउटा खुट्टा गुमाउनु भयो, त्यसले चाहिँ त्यति साह्रो टेन्सन मान्नुपर्ने छैन।
तपाईँ त किसिम किसिमको उ पनि गर्नु नि डरामा, कति राम्रो त्यहाँ कि फिल्ममा देखाउनुहुन्छ ए केटा केटीलाई कस्तो कस्तो देखिन्छन् कि अझ।
हो। म त यस्तो अब यस्तै तपाईँ जस्ता होइन, तपाईँ जस्ता त मान्छे दुःख पाएका मान्छे जस्तै धेरै पीडित मान्छेले पनि उद्धार गर्ने मान्छे हो।
हो
म कलाकार पनि, म कमेडी पनि गर्छु है, सबै गरिन्छ।
हजुर, गर्नु।
तपाईँका छोरा कति वर्षको हुनुहुन्छ?
एउटा 40मा छ कि 4 वर्ष फरक हुन्छ अरे, ठुलो केटो 42मा भयो कि त्यही अर्को माइलो त्यही जोड्नुहोस्, 4 वर्ष फरक।
ए ए कति भाइ हुनुहुन्छ?
3 भाइ छन्, छोरी एउटी छ।
छोरी बिहा गर्नुभयो सबैलाई?
नानीहरू सबै जन्मिया, सबैको बिहा छोराछोरी सबै भए, नाति नाति।
ए ए ए जस्तै यो त तपाईँको बाल्यपनमा बुटोलमा तपाईँ नुन बोक्न जानुहुन्थ्यो है, त्यसपछि बिस्तारै बिस्तारै अलिअलि सहज अलिक सहज अलिकति विकास अलिकति विकास हुँदै गयो। जस्तै तपाईँलाई गाउँपालिका आइसके पछाडि के के सुविधा भोग्नुभयो, के के कस्तो लाग्छ तपाईँलाई?
अचेल ठिकै छ, गाडी चलिरहेको छन्, हिँड्न पैदल हिँड्न परेको छैन। आफ्नो त अब खर्क जाँदा यताउता कहाँ गाडी पाइन्छ र हेर्नु, आफ्नो पैदलै जाने हो, आफ्नो खर्क खेतीबारी गर्न।
हो।
अब त यताउति टाढा जानलाई गाडी पाइएछ र।
जस्तै अब यो गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 5मा होइन, प्रत्येक घरमा लिफ्टिङ खानेपानीको घर घरमा पानी आएछ।
हजुर, पानी आएछ,
जस्तै अब सबैको टोल टोलमा गाडी बाटो पुगेछ है।
पुगेछ।
त्यसपछि अब धेरै खालका विकासहरू यहाँ भए मैले देखेँ। यहाँ सधैँ सधैँ यो गुल्मी दरबार गाउँपालिका सबै अनुगमन गरेँ।
हजुर।
तपाईँको पालामा यातायातको धेरै समस्या थियो र पानीको कतिको समस्या थियो, कसरी भोग्नु भएको थियो?
ए बहुत दुःख हुन्थ्यो पानी त, हामीले त यस्तै खडेर पऱ्यो यहाँ थियो खोल्सा खोल्सा तल तल पुग्ने हो, पिनी पनि सुक्थ्यो।
हाहाकार हुन्थ्यो है। हो।
बिहान 4 बजी उठेर त पानी बोक्नु पर्छ। अब दिया मस्तै पालिन्थ्यो, भैँसी कति पालिन्थ्यो, गोरु साह्रै पालिन्थ्यो।
भनेपछि अब प्रत्येक घरमा यो ड्रम पनि पाउनु भएको छ अरे, तपाईँले पाउनुभयो?
डरम पनि पाइयो।
ए भनेपछि गाउँपालिका आएपछि तपाईँलाई कायदा भएको छ।
ठिकै राम्रो छ।
केही समस्या छ भने भन्नुहोस् है, म तपाईँलाई यो कुरा गाउँपालिकामा पुर्याइदिन्छु।
के भन्न छ र हजुर, अब यस्तै छ।
अब धेरै खुसी हुनुहुन्छ यस्तो देख्न पाइयो।
ए हामीले त दुःख त बहुत पाइयो। घाँस काट्न बिहान 4 बजी उठेर पानी ल्याउनु जाने, गोबर फाल्ने, कति 4 बजी उठ्न पर्थ्यो। उठेर फेरि घाँस काट्न गयो, पानी लिएर सकेर घाँस काट्न गएको दिया मस्तै हुन्थ्यो के अरे। अताल त एउटा भैँसी पनि कसैले पाल्दैन।
यहाँ त मैले यस्तो देखेँ, कतिपय घरहरू रित्तिया छन्, हेर्नुहोस् पुराना घरहरू रित्तिरहेका छन्।
सबै भूत बस्ने भयो, मान्छे बस्ने भूत बस्ने, बारी बजाए सबै
हो हो हो, त्यही त मैले माथिबाट झर्दाखेरि म तमगासबाट आउँदाखेरि थोरै बाटो हेरेँ होइन, कतिपय घरहरू पुराना भएका है, मर्मत छैनन्।
पुरानो भयो।
जस्तै अब कतिपय घरहरू यहीँ ठाउँमा कतिपयले आरसिसी बनाउँदैछन्, कतिपय घरहरू पुराना छन् होइन। यो चाहिँ अब अलिकति यो रोजगारले गर्दाखेरि नै हो, मान्छे वैदेशिक प्लानहरू छन्, मान्छे विकासको अलिकति पहिले त्यति बेला विकास कम थियो, विकास खोज्दाखेरि माथि मान्छेहरू सहरतिर झरे।
सहरतिर पनि झरे, फेरि अचल बाहिर जान लाए, स्वास्नीले सिन्को सार्दैनन्, लोनले पनि धकल दिएछ, जे लायो भने पुरा आउँछ, आउँछ फेरि बालुटा पानी खान आउँछ, दोकानदारलाई दिनै पऱ्यो।
हो
त्यहाँ त नाङ्गा नाङ्गै बोका, अब के उपकार हुन्छ त्यहाँबाट, कहाँबाट उँभो लाग्छ मान्छे।
हो, त्यही त, यसलाई अलिकति सोध्नुपर्ने विषय छ है।
सोच्नु पऱ्यो नि यहाँ आफ्नो भयो आफ्नो। अब मैले त त्यत्र छोरीछोरी हुर्काएँ, काठमाडौँ पनि पढाएँ, हेर्नुहोस् पढाएँ नि काठमाडौँ, छोरीले पढी,
हो, यस्तो अवस्थामा पनि काठमाडौँ पढाउनु हो।
पढाएँ। फेरि हाम्रो उसको छुट थियो हेर्नुहोस्, यहाँ जिबे मुखियाकै मुखिया जान्नु नि, त्यहाँ त अब हुनुहुन्न।
हजुर
उहाँका छोराले रमेश भन्नेले उहाँले दलितको लिए बहुत गर्नु, फ्रीमा उहाँ किताब कापी गराइदिनु, त्यस्तो गराएर उहाँ पढे।
होला, अरू जान्नुहुन्छ यहाँ अकस्मात। ए
14 कान्छा छोराले पढ्यो, 12 छोरीले पढी, अरू अरू त कम कम पढे दुईटाले अलिकति
तपाईँ यस्तो बुवा पाउनु ती छोराछोरीको लागि बहुत भाग्यमानी हुन्।
गरेँ।
तपाईँ यस्तो अवस्थामा भए पनि आफ्नो छोराछोरीको आँखा देख्दैन भयो पछि।
देखाइदिएँ, बढी दुःखले देखाइदिएँ।
हो त्यही त।
ए सिद्रा बेचिने कि सुन्तला बेचिने कि हरेक चिज गरेँ मैले।
ओहो हो
चोरी गरिदिनँ, चोर्न पाप छ। काम त कति गरियो, कति गाउँमा कति मकै खान हिँड्ने, जोत्न हिँड्ने हो।
हो,
बल्ल अब त यसो आराम पाइन्छ कि भनेको।
अब आराम हुन्छ। तपाईँले धेरै गर्नुभयो, अब यति गरेपछि छोराछोरीले तपाईँलाई पक्कै हेर्नुहुन्छ है।
फेरि आयो।
हस् हुन्छ, धन्यवाद तपाईँलाई। हस् धन्यवाद।
GTV हरपल तपाईँको हृदयमा।